चाहिँ के भन्नुभयो भन्दाखेरिमा अब यहाँनिर जुन यो हस्पिटल ल्याएको छ यहाँ चाहिँ मन पराउनु भएको छ। लगभग लगभग कति धेरै कमेन्टहरू छ, एउटा नराम्रो कमेन्ट छैन, सबै राम्रो छ। सल्लाह चाहिँ के छ भन्दाखेरि अब यहाँ कस्तो हुन्छ 2-4 दिन राख्ने, त्यसपछि यहाँ राम्रो अब अझै राख्नुपर्छ 2-4 दिन, अनि बिस्तारै ठिक हुन्छ भन्नुभएको छ। गीत अहिलेसम्म लगभग लगभग 2,80,000ले हेरिसक्नुभयो। क्रस उता उपचार गरिरहेको थियौँ, राम्रै थियो होइन। बिचमा चाहिँ उसको रगत बगेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले के गर्दैछन् बिक्रम मनु भन्ने कुराहरू हेर्न चाहनुहुन्छ, तर मिडियालाई भित्र दर्शकहरूलाई त्यही भनिदिनु, हामी केही समयपछि निको भएपछि हामी फेरि मिडियामा आउँछौँ भन्नुभएको छ।
हजुर।
1365014 9 विक्रमको नम्बर हो। धेरैले मन पराउनु भएको छ, अलिकति भने जस्तो चाहिँ बनाउन पाएको छैन होइन। र पनि कस्तो भन्दाखेरि विक्रमको अवस्था अलिकति बिग्रेको उपचार भइरहेको छ, आर्थिक कठिनाइ छ, यसको लागि तपाईँले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। मैले नम्बर
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ युबी अनलाइन टिभी र सदाको झैँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँहरूलाई चाहिँ म स्वागत गर्दै बिक्रम अनि मनुको बारेमा केही कुराहरू जानकारी गराउन गइरहेको छु र बिक्रम अनि मनुको भिडियो मैले लगातार बनाउँदै हालिरहेको छु अनि उहाँहरूलाई फलोअप गरिरहेको छु। यसै क्रममा अहिले म बिक्रम अनि मनुको चाहिँ स्थिति बुझ्नको लागि मेगा सिटी हस्पिटल गएको थिएँ, जहाँ चाहिँ विक्रमको अवस्था एकदमै नाजुक भएको छ। पहिले जुन अवस्थामा थेरापी गर्दै हुनुहुन्थ्यो त्योभन्दा अहिले धेरै नै स्वास्थ्य स्थिति बिग्रेको चाहिँ मम्मीले जानकारी दिनुभएको छ र विक्रमको भिडियो हामीले लिन त पाएनौँ, त्यही भए पनि हामीले विक्रमसँग अनि मनुसँग कुरा गर्न नपाए पनि उहाँहरूसँग चाहिँ हामीले केही कुराहरू बुझेका छौँ र बिक्रम अनि मनुलाई यति बेला आर्थिकको पनि कठिनाइ छ, समस्या परिरहेको जानकारी गराउनु भएको छ मम्मीले। र जतिजनाले यो भिडियो हेर्नुहुन्छ सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गर्नको लागि पनि अनुरोध गर्दछु र यहाँको एउटा सेयरले पनि विक्रमको जीवन बाँच्न सक्छ र विक्रमलाई धेरै हेल्प हुन सक्छ। विक्रमको पहिलेको भिडियो पनि आज मैले हालेको छु। पहिलोचोटि जब उसको हात खुट्टा राम्रो थियो त्यति बेला उहाँले गाउनुभएका गीतहरू अहिले पनि गुन्जयमान छन् र यसको एउटा फुटेज पनि यहाँ माझ राखेको छु, हेर्नुहोला। अनि बिक्रम मनुलाई साथ दिन चाहनुहुन्छ भने बिक्रम मनुलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। म उहाँहरूको नम्बर यहाँहरूलाई दिन गइरहेको छु। बिक्रम र मनुको नम्बर 9813650149मा सम्पर्क गरेर उहाँहरूको चाहिँ अवस्था बुझ्न सक्नुहुनेछ र उहाँहरूलाई जति सक्नुहुन्छ सहयोग गरिदिनुहोला र यो भिडियोलाई सेयर गरिदिनुहोला भन्न चाहन्छु। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।
त्यसै गरी दर्शकबिन, अब हामी जोसँग कुराकानी गर्दैछौँ, जसले विस्तृत जानकारी लिएर आउनुभएको छ, तिहारमा भाइटिका समेत लगाउनुभएका मनुका आफ्नै दाई हुनुहुन्छ, जससँग हामी कुराकानी गर्नेछौँ। उज्जवल भविष्य टेलिभिजनका सञ्चालक पनि हुनुहुन्छ उमेश खड्का। उहाँलाई कहिले ल्याइयो यो हस्पिटलमा, के हुँदैछ उपचारको विस्तृत जानकारी हामी उहाँसँगै लिने कोसिसमा रहनेछौँ। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ उमेश खड्काजी, उहाँसँग कुराकानी गर्छौँ, जो चाहिँ मनुजीले तिहारमा भाइटिका समेत लगाइदिनु भएको दाई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
भर्खरै हस्पिटलभित्र पुगेर आउनुभएको छ, बिक्रम र मनुलाई भेट्नुभयो, आमालाई पनि भेटेँ, आमा रुँदै हुनुहुन्थ्यो भन्नुभयो, के छ यसको बारेमा जानकारी विस्तृत दिनु। कहिले ल्याइयो विक्रमलाई यो हस्पिटलमा, उता उपचार हुँदै थियो, यसको बारेमा बताइदिनु न।
हामीले उता उपचार गरिरहेको थियौँ, राम्रै थियो होइन। बिचमा चाहिँ उसको रगत बगेको कारणले गर्दाखेरि यहाँ ल्याउनु पर्यो। आज ल्याएको चाहिँ 5 दिन भयो। अब अहिले अलिक स्वास्थ्य स्थिति ठिक छैन, तर उपचार भइरहेको छ, बिस्तारै ठिक हुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ।
डाक्टरहरूले के भन्दै हुनुहुन्छ?
अब अझै राख्नुपर्छ 2-4 दिन, अनि बिस्तारै ठिक हुन्छ भन्नुभएको छ।
खास समस्या के हो?
समस्या उसको चाहिँ कस्तो भन्दाखेरि ब्लडहरू बगिरहेको छ, त्यो भएर चाहिँ यहाँ ल्याएर राखिएको छ।
हजुर, कस्तो ठाउँबाट बगिरहेको छ?
उहाँको चाहिँ त्यो पिसाब फेर्ने ठाउँबाट ब्लड बगेको कारणले गर्दा यहाँ ल्याएको।
ए, यहाँ हस्पिटलमा डाक्टरहरूले चाहिँ के भन्दै हुनुहुन्छ, उपचार कस्तो हुँदैछ, के भन्ने, बिक्रम र मनुले के भन्नुभयो?
उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरिमा अब यहाँनिर जुन यो हस्पिटल ल्याएको छ यहाँ चाहिँ भित्रपट्टि उहाँहरू पनि मिडियासँग बोल्न चाहिरहनु भएको थियो, तर अब भित्र चाहिँ मिडियाहरूलाई प्रतिबन्ध भएको कारणले गर्दाखेरि मिडियाहरूले भित्र गएर खिच्ने यताउता अनि के हो कसो भनेर त्यो गर्न पाएको छैन, नत्र भने उहाँहरूले पनि सबै कुराहरू भन्नुहुन्थ्यो होइन। अब उपचार हुँदैछ, डाक्टरहरूले भन्नुहुँदैछ अझै केही समय राखेपछि राम्रो हुन्छ भन्नुभएको छ।
उहाँलाई त अर्कै हस्पिटलमा, थेरापीको हस्पिटलमा राखिँदै थियो होइन, त्यो हस्पिटलमा फेरि लगिन्छ कि के छ?
हजुर हजुर। हाम्रो सल्लाह चाहिँ के छ भन्दाखेरि अब यहाँ कस्तो हुन्छ 2-4 दिन राख्ने, त्यसपछि यहाँ राम्रो भयो भने त्यहीँ लाने भन्ने एउटा कुरा पनि छ। अब थाहा छैन मम्मीले अघि के भन्नुभयो भन्दाखेरि अब उपचार गर्दाखेरि अब यहाँ भएन भने बा घरै पनि लगिन्छ कि अब यहाँ उपचार गरेर भन्ने छ, तर कन्फर्म छैन, थेरापी गर्न फेरि लगिन्छ लगिँदैन त्यो कन्फर्म छैन।
हजुर, लगभग बिक्रम र मनु हस्पिटल बस्नुभएको त 2-3 महिनै भइसक्यो होइन, उहाँहरूलाई पनि धेरै कष्ट होला।
हजुर
आमाले रुँदै हुनुहुन्थ्यो भित्र, एकदमै धेरै नराम्रो लागेको छ होइन।
हजुर
हामी सबैजनाले मिलेर शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ उहाँलाई। उहाँको अस्ति भर्खर गीत पनि रिलिज भएको थियो, त्यो गीत पनि धेरै दर्शकले मन पराउनु भयो होइन। के छ गीत कतिजनाले हेर्नुभयो, के छ?
हजुर। गीत अहिलेसम्म लगभग लगभग 2,80,000ले हेरिसक्नुभयो, क्रस पनि भइसक्यो होला होइन। अनि गीतमा कमेन्टहरू पनि राम्रै छ। अनि चाहिँ 2 लाख पुगेर हामीले केक काट्ने भन्ने एउटा कार्यक्रम गर्ने पनि भनेको थियो। बिचमा फेरि त्यस्तै भयो, अलिकति विक्रमलाई मेरो ज्वाइँलाई भनौँ न अलिकति समस्या भएर अहिले हामीले त्यस्तो केही पनि प्लानहरू गरेका छैन। धेरै मन पराउनु भएको छ, लगभग लगभग कति धेरै कमेन्टहरू छ, एउटा नराम्रो कमेन्ट छैन, सबै राम्रो छ। बिक्रम मनुलाई सबैले राम्रै गरिरहनु भएको छ। तर अहिले अलिकति कस्तो समस्या छ भन्दाखेरि अब आर्थिकको पनि समस्या छ होइन। हामीले चाहिँ अब यहाँनिर सबै आफै गरिरहेको छौँ, त्यो भएर अलिकति चाहिँ आर्थिक पनि कठिनाइ छ। अनि आर्थिकको दृष्टिकोणले पनि अघि मम्मीले पनि भन्नुभयो अब यहाँ भिडियोहरू बनाउन मिल्दैन, नत्र भने मिडियाहरू सामु धेरै दर्शकले मन पराउनु भएको छ, चाहिँ उहाँहरूले के गर्दैछन् बिक्रम मनु भन्ने कुराहरू हेर्न चाहनुहुन्छ, तर मिडियालाई भित्र पस्न नदिएको कारणले गर्दाखेरि चाहिँ हामी असमर्थ छौँ भन्ने कुरा गर्नुभयो होइन। त्यो भएर अहिले जो सबैले राम्रो माया गरिरहनु भएको छ बिक्रम मनुलाई।
मनुजीले के भन्नुभयो पर्सनली तपाईँलाई भेट्दाखेरि, के भन्नुभयो, कस्तो गुनासो, कस्तो कुराहरू दर्शकमाझ कस्तो कुरा पुर्याइदिनु भन्नुभयो?
मनुले पनि त्यही भनिन् होइन। अब हामी अहिले हस्पिटलमा छौँ, हामी एकदम टेन्सनमा छौँ, विक्रमको चाहिँ अझ स्वास्थ्य स्थिति एकदम बिग्रिरहेको छ, त्यो भएर अनि अर्को कुरा अलिकति आर्थिकको पनि समस्या भएर चाहिँ पीडामा छौँ। दर्शकहरूलाई त्यही भनिदिनु, हामी केही समयपछि निको भएपछि हामी फेरि मिडियामा आउँछौँ भन्नुभएको छ।
हजुर, दर्शकले अब बिक्रम र मनुलाई सहयोग अस्ति पनि गर्नुभएको हो, फेरि पनि सहयोग गर्न चाहनुहुन्छ होइन, सहयोग गर्नु पर्यो भने कसरी सम्पर्क गर्न सक्ने, नम्बरहरू केही छ भने उपलब्ध गराइदिन सक्नुहुन्छ?
हजुर, कस्तो छ भने हामीले चाहिँ विक्रमकै नम्बर राखिरहेका छौँ होइन। म तपाईँलाई अहिले म अफ इयरमा दिन्छु, तपाईँले चाहिँ राखिदिन सक्नुहुन्छ होइन। मलाई नम्बर चाहिँ कन्फर्म भएन, हेरेर भन्नुपर्छ होइन। नत्र भने विक्रमसँगै कतिजनाले कुरा गर्न पनि चाहनुहुन्छ होइन। म मेरो मोबाइलबाट नम्बर
हेरेरै भनिदिनुहोस् न, नम्बर हेरेरै भनिदिनुहोस् न।
हुन्छ एकैछिन
यति बेला सहयोगको खाँचो होला, धेरै दर्शकले माया पनि गर्नुहुन्छ होइन, विक्रमलाई सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्न सक्ने सम्पर्क नम्बर दिनुहोस् न।
म विक्रमकै नम्बर दिन्छु होइन। उसको नम्बर चाहिँ 9813650149 रहेको छ होइन। 9813650149 विक्रमको नम्बर हो। मेरो बहिनीले उठाउँछिन् मनुले होइन, उसलाई नै फोन गरेर तपाईँहरूले चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ वा उहाँहरूसँग भेट्न चाहनुहुन्छ भने पनि भेट्न सक्नुहुन्छ। अनि हामीले जुन एउटा म्युजिक भिडियो बनाएका छौँ, मैले थोरै जोड्न मन लाग्यो, त्यो धेरैले मन पराउनु भएको छ, अलिकति भने जस्तो चाहिँ बनाउन पाएको छैन होइन। र पनि कस्तो भन्दाखेरि विक्रमको अवस्था अलिकति बिग्रेको कारणले गर्दा हामीले बाहिर गएर सुटिङ गर्न पाएनौँ त्यो गीतको, नत्र भने बाहिरको फुटेजहरू पनि हाल्न चाहिँ हामीले खोजिरहेको थियौँ। अब यो यहाँहरूले धेरैले माया गर्नुभएको छ, बिस्तारै हामीले यो भिडियोको पनि चाहिँ अलिक भ्युज बढेपछि हामीले केक काट्ने कार्यक्रम राखेका छौँ र यहाँहरूले मन पराउनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष विशेष गरेर चाहिँ मनु र विक्रमले यहाँहरू सबैजनालाई धेरै सम्झिनु भएको छ, धेरै मिस गरिरहनु भएको छ, यही सन्देश छ उहाँहरूको चाहिँ।
हजुर, हवस् त, अमूल्य समय दिनुभएको छ। हामी सबै मिलेर चाहिँ बिक्रम र मनुलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना बाँड्न चाहन्छौँ। के भन्नुहुन्छ बिक्रम र मनुलाई लिएर अन्तिममा?
अन्तिममा त्यही भन्छु, जतिजनाले यो भिडियो हेर्नु भएको छ, हुन त आज म पहिलोचोटि मिडियामा आएको छु होइन, यहाँहरूलाई थाहा पनि थिएन होला म चाहिँ मनुको दाइ हो, म चाहिँ मनुसँग टिका लाउने गर्छु जहिले पनि होइन। त्यो भएर चाहिँ म के भन्न चाहन्छु भने देश विदेशबाट चाहिँ जतिजनाले हेर्नु भएको छ, धेरै माया गर्नु भएको छ मेरो बहिनी ज्वाइँलाई होइन, यस्तै माया गरिदिनु होला। अहिले चाहिँ उपचार भइरहेको छ, आर्थिक कठिनाइ छ, यसको लागि तपाईँले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। मैले नम्बर दिएको छु, नम्बरमा फोन गरेर र यसरी नै सधैँ बिक्रम मनुलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हवस् त, धन्यवाद।
हस्, thank you.
चाहिँ के भन्नुभयो भन्दाखेरिमा अब यहाँनिर जुन यो हस्पिटल ल्याएको छ, यहाँ चाहिँ मन पराउनु भएको छ। लगभग लगभग कति धेरै कमेन्टहरू छ, एउटा नराम्रो कमेन्ट छैन, सबै राम्रो छ। सल्लाह चाहिँ के छ भन्दाखेरि अब यहाँ कस्तो हुन्छ 2-4 दिन राख्ने, त्यसपछि यहाँ राम्रो अब अझै राख्नुपर्छ 2-4 दिन, अनि बिस्तारै ठिक हुन्छ भन्नुभएको छ। गीत अहिलेसम्म लगभग लगभग 2,80,000ले हेरिसक्नुभयो। क्रस उता उपचार गरिरहेको थियौँ, राम्रै थियो होइन। बिचमा चाहिँ उसको रगत बगेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले के गर्दैछन् बिक्रम मनु भन्ने कुराहरू हेर्न चाहनुहुन्छ, तर मिडियालाई भित्र दर्शकहरूलाई त्यही भनिदिनु, हामी केही समयपछि निको भएपछि हामी फेरि मिडियामा आउँछौँ भन्नुभएको छ।
हजुर।
1365014 9 विक्रमको नम्बर हो। धेरैले मन पराउनु भएको छ, अलिकति भने जस्तो चाहिँ बनाउन पाएको छैन होइन। र पनि कस्तो भन्दाखेरि विक्रमको अवस्था अलिकति बिग्रेको उपचार भइरहेको छ, आर्थिक कठिनाइ छ, यसको लागि तपाईँले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। मैले नम्बर।